नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष जीएम। आज हामी दार्मा गाउँपालिका सल्यानले गरेका विभिन्न गतिविधिको बारेमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामी पर्यटन तथा धार्मिक आस्थाको केन्द्रबिन्दु दार्मा गाउँपालिकाको वडा नम्बर 4 मा रहेको मालिका लेकमा आएका छौँ र यो मालिका लेकको परिसरमा रहेर हामीले दार्मा गाउँपालिका सल्यानका अध्यक्ष निम बहादुर केसी अरुणसँग कुराकानी गर्दैछौँ। हामी विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्छौँ। कार्यक्रममा दार्मा गाउँपालिका सल्यानका अध्यक्ष आदरणीय निम बहादुर केसीज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ सन्तोषजी, त्यति टाढा कपुरकोटबाट यहाँ मालिकासम्म आइपुग्नु भयो, हजुरलाई पनि स्वागत छ।
देशमा सङ्घीयता लागू भएसँगै दार्मा गाउँपालिकालाई समृद्ध बनाउने एउटा जिम्मेवारी नागरिकहरूले तपाईँको काँधमा सुम्पेका छन्, कसरी ग्रहण गर्नुभएको छ?
अब यसलाई मैले एउटा अवसरको रूपमा, गौरवको रूपमा ग्रहण गरेको छु। दर्माली जनताहरूले युगौँदेखि जसरी अभाव र त्यसपछि समस्याका बिचबाट यहाँ एउटा उत्पादन योग्य भूमि हुँदाहुँदै पनि, सुन्दर प्राकृतिक मनोरम ठाउँ हुँदाहुँदै पनि हामीले यसलाई अझै व्यवस्थित गराउनका लागि नसकिरहेको जो अवस्था छ, यसलाई उर्वर भूमिहरूमा उत्पादन का कार्यहरू व्यवस्थित ढङ्गले अगाडि बढाएर एउटा व्यावसायिक खेती, व्यावसायिक पशुपालन गर्ने र आफ्नो जीवनस्तर माथि उठाउने र त्यसपछि गएर सामाजिक जागरण मार्फत हामीले सामाजिक सांस्कृतिक रूपान्तरणसहित नयाँ समाजको विकास गर्ने र प्रकृतिले नै सजाइदिएको मालिका जस्ता, बाद्ने जस्ता, दार्मकोट चिप्ले जस्ता, झन्खानी जस्ता यो प्राकृतिक मनोरम स्थलहरूलाई अझै सजाएर हामीले पर्यटन व्यवसायहरूलाई आकर्षित गर्ने, त्यसका साथै उत्पादन क्षेत्रहरूलाई, उत्पादन पकेटहरूलाई, उत्पादन फर्महरूलाई पनि एउटा पर्यटन क्षेत्रको रूपमा विकास गरेर पर्यटकहरूलाई भित्र्याउने उद्देश्यसहित हामी अगाडि बढ्छौँ। त्यसका लागि हामीले मूलत यो भौतिक पूर्वाधारको क्षेत्रमा सडक, बिजुली, खानेपानीलाई अलि बढी जोड दिएर यहाँको पर्यटन विकासका लागि, कृषि र पशु व्यवसायका लागि, त्यसको विकासका लागि, प्रवर्धनका लागि र यहाँको समग्र विकासका लागि यसको आधार स्तम्भको रूपमा, मेरुदण्डको रूपमा काम गर्छ र शिक्षा, स्वास्थ्य लगायतका अन्य रोजगारी सिर्जना गर्ने खालका कामहरूमा, कार्यक्रमहरूमा, योजनाहरूमा पनि जसले सहयोग पुर्याउँछ, जसले गर्दा यहाँका जनताको आर्थिक स्तर माथि उठ्छ, उनको प्रति व्यक्ति आय माथि बढ्छ, उनीहरूको जीवनशैली बदलिन्छ भन्ने हामीलाई आशा छ।
अब तपाईँले भने जस्तै गरिकन हामी यो कुराकानी गर्दै गर्दाखेरि चाहिँ दार्मा गाउँपालिका वडा नम्बर 4 मा रहेको यो मालिका लेकमा रहेका छौँ। यो पर्यटनको सम्भावना अत्यन्तै बोकेको रहेछ र धार्मिक आस्थाको केन्द्रबिन्दु पनि बनाउन सकिने रहेछ। यो मालिका लेकको संरक्षण गर्नको लागि, यसलाई पर्यटकको भित्राउनको लागि, एउटा हब बनाउनको लागि कस्तो योजना बनाउनु भएको छ नि?
मालिका लेक आफैमा सुन्दर छ पहिलो कुरा, र यहाँको प्राकृतिक समायोजन जो छ यो धेरै सुन्दर छ। यो कुमाखदेखि नजिक छ र कुमाख र यो वारिपारी नजिकको दूरीमा छन् र यहाँबाट हामीले यो हिमशृङ्खलाहरू, सिस्ने, धौलागिरीको हिमशृङ्खला, च्याखुरेको हिमशृङ्खला हामी देख्न सक्छौँ यहाँबाट। र त्यसै गरी जाजरकोट र जुम्लाका सिमाना, कुसेमुसे लेक, मौराखाराका लेक, रुकुमको सुन्दर बस्तीहरू र त्यसपछि गएर जुनी चाँदेको लेकहरू, भेरीका फाँटहरू देख्न सक्छौँ यहाँबाट। र यता हामीले जलजला, बाफुखोला, विजयधुरी, कोटमौलाको सुन्तला गाउँ लगायतका ठाउँहरू यहीँबाट नजिकैबाट हामी हेर्न सक्छौँ। र दार्मा गाउँपालिका र कुमाक गाउँपालिकाको समग्र क्षेत्र यहाँबाट देखिन्छ। र एउटा परापूर्वकालदेखि धार्मिक एउटा आस्थाको रूपमा, केन्द्रको रूपमा पनि यो रहेको छ। यो बडा मालिकाको लेकको रूपमा बडा गाउँ मालिका, भलचौर मालिका दुवैको नामले यो परिचित छ र यो मालिकाको नामले प्रसिद्ध छ। र पुराना मन्दिरहरू पनि छन्, अझै व्यवस्थित गर्न हामीले मन्दिर पनि निर्माण गरिदिएका छौँ जनताको आस्थाको सम्मान गर्दै। त्यसै गरी यो सञ्चार केन्द्रको रूपमा पनि अगाडि बढेको छ। यहाँ नेपाल टेलिकमले यो नेपाल टेलिकमको GSM र CDMA दुवै टावरहरू यहाँबाट सञ्चालित छन् र दार्मा गाउँपालिकाको नेट पनि हामीले यहाँबाट सञ्चालन गरिरहेका छौँ। र यो एउटा बलिदानको केन्द्र पनि हो। कर्णबहादुर बुढाथोकी लगायतका हाम्रा महान शहीदहरूलाई हामीले यहाँ एउटा विगत सशस्त्र द्वन्द्वको क्रममा गुमाएका थियौँ। यो एउटा बलिदानको केन्द्र पनि हो र यहाँ थुप्रै प्रकारका वनस्पतिहरू, फुलहरू र घाँसहरू यहाँ हामीले प्रशस्त मात्रामा देख्छौँ र जङ्गली फलफुलहरू पनि हामी ऐसेलु, चुत्रा लगायतका थुप्रै फलफुलहरू, काफलहरू, मिठो काफलहरू यहाँ पाइन्छ। यसको विकासको लागि सर्वप्रथम हामीले के भनेका छौँ भने यहाँको जुन प्राकृतिक सुन्दरता छ यसलाई बिग्रिन नदिने पहिलो कुरा, यसको संरक्षण गर्ने, यहाँ गुफाहरू पनि छन् त्यसको संरक्षण गर्ने, मन्दिरहरूको पुनर्निर्माण गर्ने, पुनरुद्धार गर्ने र नयाँ मन्दिरहरू निर्माण गर्ने, सञ्चारलाई अझै स्तर वृद्धि गर्ने र मालिका लिफ्ट खानेपानीलाई हामीले यहाँसम्म विस्तार गरेर यहाँ खानेपानीको सुविधा, पोखरीको निर्माण लगायत थुप्रै कामहरू गर्नका लागि दार्मा गाउँपालिकाको तर्फबाट यो आर्थिक वर्षमा हामीले पूर्व सम्भाव्यता अध्ययन गरेर यो डिपिआर समेत बनाइसकेका छौँ। डिपिआरले विभिन्न थुप्रै योसँग जोडिएका पर्यटन विकाससँग जोडिएका थुप्रै आयामहरूलाई जोडेर 18 करोड बराबरको लागत लाग्ने गरी लागत अनुमान देखिएको छ हाम्रो डिपिआरबाट। यो डिपिआर हामीले कर्णाली प्रदेश सरकारको योजना महाशाखामा पर्यटन मन्त्रालयमा पेश गरिसकेका छौँ र माननीय ज्यूहरूलाई पनि यसतर्फ ध्यान आकर्षण गरिसकेका छौँ र सङ्घीय सरकारमा पनि र सङ्घीय सरकार अन्तर्गतको पर्यटन विभागमा पनि हामीले डिपिआर सहित यसको फाइल अगाडि बढाइसकेका छौँ र यसको प्रचार प्रसारका लागि हामीले थुप्रै ठाउँहरूमा विभिन्न मिडियाहरूमा विभिन्न प्रचार सामग्रीहरू बनाएर यसको प्रचार गर्दैछौँ र मालिका पर्यटन पूर्वाधार विकास समिति पनि गठन भएको छ। असबिर बुढाथोकीज्यू यसको अध्यक्ष हुनुहुन्छ, उहाँ सक्रियतापूर्वक लाग्नु भएको छ र आगामी दिनमा हामी हाम्रो ठाउँबाट दार्मा गाउँपालिका सरकारले र यहाँको निजी पहलबाट निजी लगानी गर्न चाहनेहरूलाई पनि उहाँहरूको पहिचान झल्किने गरी, उहाँहरूको परिचय झल्किने गरी स्तम्भहरू राखेर, शिलालेखहरू राखेर उहाँहरूले आफ्नो लगानी पनि गर्न सक्नुहुन्छ। उहाँहरूलाई पनि हामीले त्यो गराउने गरी यो मालिका पर्यटन पूर्वाधार विकास समितिको अध्यक्ष असबिर बुढाथोकी आफै लाग्नु भएको छ। निजी लगानी पनि गर्न सक्नुहुन्छ उहाँहरूले, उहाँहरूको शिलालेख राखेर उहाँहरूको एउटा पुस्तौँसम्म नाम रहने गरी, पछिसम्म नाम रहने गरी लगानी गर्नुहुन्छ। दार्मा सरकारले पनि यसमा लगानी गर्छ र 18 करोड यसको लागत लाग्ने भएको हुनाले प्रदेश सरकार, सङ्घीय सरकार, पर्यटन मन्त्रालय, पर्यटन विभागसम्म हामी जान्छौँ र यसको आफैमा यो पहिले सुन्दर छ र त्यसमा अझ हामीले सुन्दरता थपेर यसलाई एउटा आकर्षक गन्तव्यको रूपमा विकास गर्ने हाम्रो लक्ष्य छ, उद्देश्य छ। यो सफल हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
अब तपाईँले भन्नुभयो कि आकर्षक गन्तव्यको रूपमा चाहिँ यसलाई विकास गर्ने भन्नुभएको छ। अब बाह्य तथा आन्तरिक पर्यटकहरू भित्राउनको लागि चाहिँ अब सडक बाटोहरूको आवश्यकता पर्ला, त्यसको बारेमा के सोच्नु भएको छ?
अब हामीले यो मालिकाको नजिकको दूरीसम्म आउने मौलाहाले तकमारा, मालिका, चम्पुटाखुरा, नेटा हुँदै बाल्य जाने सडक एउटा ट्र्याक ओपन भएर पनि नियमित रूपमा बस सञ्चालन भइरहेको छ। कुमाक गाउँपालिकाले अहिले यसको स्तर वृद्धि पनि गरेको छ, नियमित गाडी सञ्चालन हुन्छ यहाँ। अब त्यहाँभन्दा माथि यो चौरसम्म हामीले सडक खन्दैनौँ, सडक खन्नु पनि हुँदैन। प्राकृतिक रूपले यसको संरक्षण गर्न, यसको प्राकृतिक सुन्दरता बचाउनका लागि र पर्यटन विकासका लागि अब हामीले सडक जहाँसम्म आएको छ, सरस्वती पोखरा भन्छ तल, त्यो सरस्वतीको पोखरादेखि माथि हामीले रेलिङ सहितको पैदल मार्ग बनाउँछौँ। त्यसपछि चम्पुटाकुराको बजार छ, जहाँ सानो सानो बजार छ, त्यहाँदेखि पनि माथि एउटा पैदल मार्ग बनाउँछौँ। यता गलातदेखि माथि अथवा मालिकाको गाउँदेखि माथि पनि हामीले ट्रेकिङबाट अथवा पैदल मार्गबाट माथि आउने गरी बनाउने गरी तिनवटा द्वारबाट यसको पैदल मार्ग बनाउने डिपिआरमा स्पष्ट गरिएको छ। त्यहाँ डिपिआरले नै यसलाई क्लियर गरेको छ कि हामीले पर्यटकीय क्षेत्रहरूमा सडक निर्माण गर्नु हुँदैन, कहीँ पनि गरिँदैन, त्यो गर्ने कुरा हुँदैन। सडक निर्माण भइसकेका सडक निर्माणहरू जुन यसको नजिक आएका छन् त्यसको स्तर वृद्धि हुन्छ, नियमित गाडी आउने बनाइन्छ र त्यहाँबाट पैदल यात्रीहरू, पर्यटकहरू हिँडेर आउने व्यवस्था हुन्छ। बरु यहाँ हामीले पोखरी निर्माण गर्छौँ, त्यसपछि गएर यहाँ बालबालिकाहरूले खेल्ने चिल्ड्रेन पार्कहरू बनाउँछौँ, बाल बगैँचाहरू बनाउँछौँ र यसको घेरबार गर्छौँ। अझ यसको एउटा वनको व्यवस्थापन गर्छौँ यहाँ रुख बिरुवाहरूको। र बिजुली केही समयभित्र हामीले जस्तो अहिले चोरपानी मौलाहाले तकमारा बडागाउँ 1 करोड 20 लाखको बिजुलीको टेन्डर भएर पनि अब काम सुरु हुने प्रक्रियामा छ, सम्झौता भइसकेको छ। त्यसको लगत्तै हामीले तकमाराबाट सरस्वता पोखरा हुँदै मालिका चम्पु टाकुरा जाने बिजुली अब हाम्रो गाउँपालिकाको प्राथमिकता क्रममा छ। त्यो बिजुली, खानेपानी र अन्य पूर्वाधारहरू यहाँको प्राकृतिक सुन्दरता नबिग्रिने गरी पूर्वाधारहरू हामीले निर्माण गरिरहेका छौँ, गर्दैछौँ, त्यसरी अगाडि बढ्दछौँ। र मालिकाको गाउँमा बरु होमस्टे सञ्चालन गर्ने, खागलको गाउँमा होमस्टेहरू सञ्चालन गर्ने गरी बरु त्यहाँको जनसमुदायलाई हामीले पर्यटन व्यवसाय सम्बन्धी प्रशिक्षण दिने, एउटा तालिम दिने, जनचेतना जगाउनेतिर हामी जान्छौँ। यस सम्बन्धी अझ विस्तृत काम मालिका पर्यटन पूर्वाधार तथा संरक्षण समिति जो असबिर बुढाथोकीज्यूको नेतृत्वमा बनेको छ, उहाँहरूले बनाउनु भएको छ। समुदाय मिलेर उहाँहरूले योजनाबद्ध ढङ्गले अगाडि बढ्नुहुन्छ। उहाँहरूले आफ्नो विधान बनाउनु भएको छ, उहाँहरूले डिपिआर पनि गर्नुभएको छ। हामीले बजेट राखिदियौँ गाउँपालिकाको तर्फबाट, उहाँहरू आफै लागेर डिपिआर गर्नुभएको छ। उहाँहरूको भिजन छ। यो सम्बन्धी उहाँले आफ्नो इन्टरभ्यूमा अन्तर्वार्ता उहाँले बताउनुहुन्छ अलि विस्तृत रूपमा। हामीले नीतिगत रूपमा यहाँको विकासको लागि जसरी यसको प्राकृतिक संरक्षण गर्ने, यसको समग्र विकास गर्ने गरी जो डिपिआर गरिदिएका छौँ, त्यसअनुसार यहाँको बिजुली र बाटो लगायतका अन्य पूर्वाधारका विकासहरूलाई हामी अगाडि जान्छौँ।
जस्तो अब पर्यटन प्रवर्धनका लागि स्थानीय मौलिक कला, संस्कृति, परम्परा र रीतिरिवाजले सम्बन्ध राख्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
जरुर लाग्छ। अब यो सांस्कृतिक पर्यटनसँग पनि जोडिएको हुनाले मालिका यहाँको सांस्कृतिक, ऐतिहासिक सांस्कृतिक पृष्ठभूमि के हो र त्यसपछि योसँग जोडिएका भलचौर, बडागाउँ, कालागाउँ लगायतका जो साबिकका गाउँ गाविसहरू छन्, त्योसँग जोडिएका अरू बस्तीहरू छन्, त्यहाँ चलिआएका परम्परागत लोक संस्कृतिहरू, त्यसपछि लोक मान्यताहरूलाई संरक्षण गर्ने गरी, विकास गर्ने गरी मालिका पर्यटनसँग त्यो जरुर जोडिन्छ र जोडिनेछ।
अनि जस्तो अब यसलाई पर्यटन विकास गर्ने तपाईँहरूले योजना बनाउँदै गर्दाखेरि बाहिरबाट आएका पर्यटकहरूलाई चाहिँ स्वागत सत्कार गर्ने अनि एउटा सभ्यताको बारेमा पहिचान दिलाउने को लागि चाहिँ शिक्षाको आवश्यकता पर्ला। शिक्षाको क्षेत्रमा के योजना बनाउनु भएको छ?
अब पर्यटन क्षेत्रको सूचनाका लागि प्रचार प्रसारलाई गरिने शिक्षा भनेको प्रचारात्मक सामग्रीहरू, यो ब्रोसर बनाउँला हामीले होइन। अब समितिले पनि त्यो तयारी गरिराखेको छ। ब्रोसरहरू, फोटासहितका ब्रोसरहरू, प्रचार पोस्टरहरू, प्रचार सामग्रीहरू र मौलाहाले लगायतका बजार क्षेत्रहरूमा यसको प्रचार झल्किने गरी त्यहाँ होर्डिङ बोर्डहरू राख्ने लगायतका कामहरू यो विकास समितिले गर्छ। त्यसको लागि हामीले बजेटको व्यवस्था गर्छौँ, प्रदेशले पनि बजेटको व्यवस्था गर्छ र हामी यसको योजनाबद्ध एउटा विकासका लागि नै डिपिआर गरेका छौँ र हाम्रा दार्मा गाउँपालिकाका सबै ठाउँहरूमा यसको महत्त्वको बारेमा, यसको ऐतिहासिकताको बारेमा प्रचार प्रसार पनि व्यापक रूपमा गर्छौँ हामी।
अनि यो विकास भयो भने तपाईँहरूले सोचे जस्तै भयो भने स्थानीय उत्पादनसँग केही सम्बन्ध राख्छ कि राख्दैन होला यसले?
जरुर राख्छ। हामीले यहाँ आउने पर्यटकहरूलाई यहाँको अर्ग्यानिक खाना खुवाउने होमस्टेहरूमा र भोलि बिजुलीको विकास भयो भने दार्मा गाउँपालिकाको केन्द्र फारुलाबाट, कुमाक गाउँपालिका वडा नम्बर 6 को केन्द्र बडागाउँबाट हामीले केबुल कार पनि जोड्न सक्छौँ। त्यो पनि एउटा सपना देख्नुपर्छ हामीले त्यो पनि असम्भव छैन। व्यवसायीहरूलाई हामीले सरकारको तर्फबाट नसके पनि निजी लगानी गरेर व्यवसाय गर्नेहरूले बिजुलीको हामीले विकास गरिदिएपछि उनीहरूले केबुल कार मार्फत पनि यहाँ एउटा व्यावसायिक ढङ्गले अगाडि बढ्न सक्छन्। त्यहाँसम्मको सपना पनि हामीले देख्नुपर्छ। र यहाँ दार्मा जिउला र मर्मा जिउलामा उत्पादन हुने यहाँको अर्ग्यानिक स्थानीय उत्पादनहरू समेतको स्वाद यहाँका पर्यटकहरूलाई चखाउने गरी हामीले कृषि उत्पादनलाई, पशुपालन व्यवसायलाई व्यवसायिक र आधुनिकीकरण गर्ने कुरा यो पर्यटन व्यवसायसँग जोड्नुपर्छ, जोडिन्छ र जोड्ने हाम्रो योजना छ। त्यो हिसाबले हामी अगाडि बढ्छौँ।
अनि तपाईँले भने जस्तै गरिकन यो मालिका लेक साँच्चीकै पर्यटकीय हब बन्यो भने यहाँको मान्छेहरूलाई आय आर्जन र रोजगारमूलक काम पनि हुन्छ जस्तो लाग्छ?
अब जरुर हुन्छ। हामीले डिपिआर गरे अनुसार 18 करोडको हामीले काम गर्न सक्ने अवस्थामा यहाँको पर्यटकहरू आउँदाखेरि उनीहरूलाई यहाँको विषयमा जानकारी गराउन, उनीहरूलाई होमस्टे सञ्चालन गरेर खान बस्न, यहाँको सांस्कृतिक प्रस्तुति देखाउन, यहाँको उत्पादन बिक्री वितरण गर्न पायो भने जरुर यहाँको आय आर्जन बढ्छ, यहाँको आम्दानी बढ्छ, उनीहरूको जीवनस्तर बढ्छ। यो त हामीले एउटा मार्ग प्रशस्त गरिदियो भने सबै हिसाबले त्यो स्वत उत्पादनसँग यहाँको जनताको आम्दानीसँग जोडिन आउँछ।
आफ्नो महत्त्वपूर्ण समय दिएर हामीसँग कुराकानी गरिदिनु भएकोमा दार्मा गाउँपालिकाका अध्यक्ष निम बहादुर केसीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ठिक छ, मेरो काम त अब दार्मा गाउँपालिकाको समृद्धि गर्ने हो, यहाँको जानकारी दिने हो सबैलाई, अब मेरो कर्तव्य नै हो। बरु तपाईँ त्यति टाढाबाट व्यस्त समयका बिचमा यहाँ आएर यसको प्रचार गर्नका लागि जसरी आउनुभयो, तपाईँ र कपुरकोट एफएम हाम्रो क्यामेरा मेन चाहिँ उत्तर कुमार साहु भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हवस् त, आजको कार्यक्रम हेर्दै गर्दा र सुन्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आजको कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा दार्मा गाउँपालिका सल्यानका अध्यक्ष निम बहादुर केसीलाई धेरै धेरै धन्यवाद छ। क्यामेरामा साथ दिने उत्तर कुमार साहु र सन्तोष जीएमलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।